Everyone, welcome to my YouTube channel. New day new भिडियोको साथमा आयो। हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला अनि म पनि सन्चै छु। यहाँ पछाडि त मेरो छोरीको सुरुवाल पो सुकाइराखेको छ। अनि आज चाहिँ म कहाँ जाँदैछु भनेर म तपाईँहरूलाई देखाउने छु, हेर्नु होला। अनि सबैजनाले मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला। म चाहिँ यहाँ दिदीले सामान पठाइदिनु भएको छ नि त बुटवल नगरपालिकादेखि, अनि त्यो सामान लिनुको लागि जाँदैछु। अब म टेम्पो चढेर जान्छु कि त बसमा पनि जानु सक्छु होइन। जाँदै गरेको भयो।
हेब्रनदेखि माथि त्यो लाइनमा।
मैले चाहिँ यहाँनिर भाइलाई सामान बाहिर निकालिदिनु न भने, अनि भाइले निकालिदिनु भयो। अनि भाइले चाहिँ मेरो भिडियो किन निकाल्नु भएको र दिदी भन्दै थियो। बाटो क्रस गर्नु नि मलाई यति धौ भयो कि कसम। आम्मा, यस्तो तातो घाममा म यहाँ हिँडिरहेको छु। पहिला पहिला त कलेज पढ्दाखेरि यस्तो बाटो त कति क्रस गरिन्थ्यो। बाफ्रे। हिँड्दा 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 गरेर वाक्कै भएँ म। माथि त्यत्रो माथिदेखि हिँडेर यहाँनिर भर्खर आएर टेम्पोमा पसेको छु। न छाता ओढ्न सजिलो भयो न सामान बोक्न सजिलो भयो। यत्रो भारी छ, के पठाउनु भएको छ चाहिँ थाहा भएन। गर्मी पनि कति साह्रो, आम्मामा।
गर्मी अहिले 2-4 दिन भयो उग्र छ, उग्र।
अँ।
त्यो अस्ति कुन दिन त तातो तातो पो थियो त।
पुरै हावा पनि तातो आइरहेको थियो।
तातो हावा चलेको दिन विराटनगरमा थियो, अलि खत्रै थियो।
हो।
फेरि।
म कति हिँड्नुपर्ने यो तातो घाममा। म चाहिँ टेम्पोबाट ओर्लेर पनि फेरि हिँड्दैछु। मेरो घर पुग्नुलाई चाहिँ अझै हिँड्नुपर्छ नि त 2-3 मिनट। छोरीलाई छोडेर गएको। छोरी, छोरीको रियाक्सन हेरिदिउँ न त कस्तो हुँदो रहेछ। हेलो, हाई नाना, के खानुभयो? माम खायो? आमा लु, केही पनि छैन लु। छाता लु। आमा, मम्मीले छोडेर गयो नि। दिदीले पठाउनु भएको सामान चाहिँ यहाँ मैले लिएर आइसकेँ। मेरो छोरी यहाँ पुरा रेडी छ खोल्नुमा। अब हामी खोल्ने हो। खै छोडा ओ आँसुहरू मम्मीहरूलाई हो कि यहाँ लिनु।
नि यसले मर्दा तिन धोक्रो हुन्छ होला।
एक धोक्रो चाहिँ छोडिराख्नु नि त मलाई लौ, नयाँ नयाँ।
छोरीहरू पनि छैन हाम्रो त, छोराहरू हुन्छ कि हुँदैन पनि।
सोध्नु नि फोन गरेर। अँ। ए, मेरो छोरी रेडी भइसक्यो।
त्यसलाई चाहिँ बुवा आइहाल्यो। अनि के हेर्छ?
म खोल्दैछु। ल, गङ्गा दिदी सब हेरिराख्नु। छोड न छोरी, यहाँ काइली मामको पढेर पनि सुनाउँछु है। काइली आँसु, बङ्ग्री आँसु। फोटो हेर्नु होला गाइस, आँसुको फोटो दामी छ। हेर्नु है। ल, ह्याप्पी मदर्स डे काइली आँसु, आँसुको तर्फबाट। छोड न छोरी। कान्छी आँसु, लुत्ती आँसु, लुत्ती आँसु। फोटो पनि हेर्नु होला है। ल। यो तिनजनाको सामान मात्रै रहेछ, हाम्रो त छैन, नानी कार्टुन मात्रै रहेछ। ए, यता उल्टो भयो त साथीहरू, होइन, उल्टै भयो। के लेखेको छ? मेरो मम्मी, डल्ली मम्मी। हा, हा, हा। हुँदैछ यता काइली आँसुले। खोल्नु नसकेर हैरान।
नातिनी त धेरै खुसी छ है।
के को भाडा लाग्छ यहाँ? मेरो टेम्पो भाडा चाहिँ ल्याऊ न।
निकाल्नु न बाहिर। ओ आँसुलाई आमाको मुख हेर्ने दिनको है आमा रे।
यो त अनि पछि चाहिँ देखाएर लगाएर खानुपर्छ कि राखौँ न अब।
यहीँ छोडिराख न। ए मेरो बिस्कुट। यसरी छोरछोरीले पठाउँदा नि आमा सम्झिँदैछ मम्मी। ल अनि यो चाहिँ डोल्मा र डोल्माको आमाको यो आधी भाग, आधी भाग मम्मीको अरे। लुङ्गी चेक गर है। नानीलाई नदेखाउनु त्यो। ल
आमाको चाहिँ दामी रङको रहेछ है, एउटा चाहिँ एउटै हो।
ए
आउँछ आउनु त निकै दिन छ, तर छोरीले त आजै पठाएछ सामान त।
केही भन्नु छ कि?
बुटवलदेखि मेरो छोरीले।
अब त्यसलाई धन्यवाद, आशीर्वाद, हाम्रो रोग कष्ट हरण होस्, त्यसलाई कहिल्यै दुख बिमार
आँसुको लुगा कति बोरा भयो अरे?
हँ? के अरे?
कति बोरा भयो अरे लुगा?
एक बोरा भइसक्यो।
भोलि पर्सि त त्यो।
अब आशीर्वाद
सामानले पठाएको एक बोरा होइन त्यसलाई।
आशीर्वाद लाग्यो।
होइन, के साह्रो हतार परेको, राख्नु नि त्यो त पछि ल।
खिचेर ए लाएर फोटो खिचेर पछि औँसीमा देखाउनु त अब सँगै त औँसीको दिन हुँदैन होला।
किन एकजना चाहिँ कता जाने?
होइन।
अब यो बिस्कुट पनि राख्यो अनि
ए उहाँ आमाहरूको चाहिँ सामान अनबक्सिङ भइसक्यो होइन साथीहरू। आजको भिडियो भनेको अब यस्तै हो।
औँसीको दिन मात्रै।
अनि हाम्रो सामान चाहिँ यहाँ छ छोरी र मेरो चाहिँ।
फुटेर पनि पठाएको हो।
के छ खै?
देखाउनु मिल्दैन।
होइन।
आमा मेरो त अनि पुरै सेक्सी बोन त दामी देखेको छ। सबैजना लाउँदैछ यहाँ। ए मोटो हुनु पनि साह्रै गाह्रो छ हेर त, लुङ्गी लाउँदा नि कहाँ फुकेको कहाँ फुकेको। ऊ बिचरा मेरो छोरी खोजेको खोजेकै छ। के खोजेको तिमीले? यहाँ छ त नानी तिमीलाई।
टाँसेको खोइ एउटै थिएन।
ल लेखेर पठाउनु भएको रहेछ।
आज खिचेर अनि पर्सि ए झरोस् नै।
आँसुहरूको सामान अनबक्सिङ भइसकेर पनि खाजा खानु हुँदैछ।
बिस्कुट त तोड्नु थाल्यो।
Black tea.
अब पर्सि त बुहारीले चिसो दिन्छ नि, आज त छोरीले पठाएको, आज त छोरीले दिएको।
मलाई पैसा दिनुपर्छ नि, म चिसो किन्छु।
और अभी तो रुको, क्लाइमैक्स अभी बाकी है।
त्यसो भए अघिल्लो दिन दिनु।
के?
पछिल्लो दिन बुहारीको नाक छड्यो।
सासूले पैसा दिएपछि आउने हो होइन बाबा भन।
खर्च त माग्दै खाने।
जिस्काएको छ्या। कस्तो खालको। मैले चाहिँ यहाँ मम्मीहरूलाई मेरो टेम्पो भाडा पैसा ल्याऊ भनेको थिएँ, ल्याऊ होइन ल्याउनुहोस् भनेको थिएँ होइन, त्यही भएर खर्च त माग्दैछ भन्नुहुँदैछ आँसुले चाहिँ।
मैले भनेको छैन।
होइन ऊ आँसुले।
म त खाने हो, दिन्छु। दिउँला न सुका पैसा।
मेरो भिडियो चाहिँ यति नै थियो। अनि सबैजनाले मेरो भिडियो हेरेर सपोर्ट गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरिदिनु होला। अनि thank you everyone, bye bye.